हाम्रो मामा हुनुहुँदो रहेछ, यहाँ गफ हान्दै हुनुहुन्छ भान्जाहरूसँग। बाटो हेर्नु न साथीहरू, धुलो मैलो खाँदा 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 फोक्सो कलेजो पित्त सब भिन्न लागिसक्यो सबै क्या, धुलै धुलो। यस्तो फोक्सो पछि गएर निचार्दा पनि त्यो हिलोको तरल निस्किन्छ नि, त्यस्तै निस्किन्छ होला यो धुलोले। ठोकेपछि ड्याङ गर्छ साथीहरू, यमराजसँग ठोक्यो भने फेरि आफ्नै क्षति हुन्छ। भाटभटेनी हेर्नुहोस्, आगो लागेर जेनजी आन्दोलनमा आगो लागेको थियो साथीहरू, अझै सञ्चालनमा आएको छैन। अब बिस्तारै आउँछ होला, अब बनाउँदैछ, त्यस निर्माण हुँदैछ। अब हेरौँ न कति समय लाग्छ, अब बनाउन टाइम लाग्छ, बिगार्न एकैछिन हो होइन साथीहरू। अब हेर्न सक्नुहुन्छ यी सामान छ यति। आज चाहिँ मेरो टिप भनेको उर्लाबारीको परो साथीहरू। अनि आजको दिनमा अब के कस्तो हुन्छ हेरौँ है। Hello everybody, welcome back to my channel. फेरि पनि तपाईँहरूलाई धेरै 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 नै स्वागत छ है साथीहरू। आज पनि म चाहिँ आजको नयाँ भ्लग फेरि पनि सुरु भइसक्यो साथीहरू होइन। हेर्न सक्नुहुन्छ यी सामान छ यति। आज चाहिँ मेरो टिप भनेको उर्लाबारीको परो साथीहरू। अनि आजको दिनमा अब के कस्तो हुन्छ हेरौँ है। आज म चाहिँ यो भिडियो स्टार्ट चाहिँ आज दमक चोकबाट भएको छ साथीहरू। अनि हामी दमक टु आज उर्लाबारी जानेवाला छौँ। अनि अब के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु। अनि भिडियो अन्तिमसम्म हेर्नु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला है साथीहरू। अगाडि के कस्तो हुन्छ हेर्दै जाउँ न त है। ल है साथीहरू, हामी चाहिँ अहिले ठ्याक्कै चिया दोकानमा आइपुग्यौँ। त्यहाँ एउटा अलिकति सामान दिनु थियो, अनि सामान दिएर अब हामी चाहिँ यता लागिसक्यौँ। हेर्न सक्नुहुन्छ यहाँको कन्स्ट्रक्सन चाहिँ दमदार भइरहेको छ। अब यो चाहिँ यहाँ चाहिँ फ्लाइओभर, यो चाहिँ फ्लाइओभर बन्दैछ होइन। अनि अब यहाँ हेर्नुहोस् बाटोको स्थिति चाहिँ यस्तो छ साथीहरू। अब हामी जाँदैछौँ उर्लाबारी विथ my friend. ए हेर्न सक्नुहुन्छ मेरो साथी, स्माइल कडा छ साथीको। फेरि हामी जाँदैछौँ है। अब अगाडि के कस्तो हुन्छ फेरि पनि हेर्नेछौँ है साथीहरू। ल हेर्न सक्नुहुन्छ यो चाहिँ दमकको भाटभटेनी हो है। ल भाटभटेनी सट्टै भाटभटेनी हेर्नुहोस्, आगो लागेर जेनजी आन्दोलनमा आगो लागेको थियो साथीहरू, अझै सञ्चालनमा आएको छैन। अब बिस्तारै आउँछ होला, अब बनाउँदैछ, त्यस निर्माण हुँदैछ। अब हेरौँ न कति समय लाग्छ, अब बनाउन टाइम लाग्छ, बिगार्न एकैछिन हो होइन साथीहरू। अब यस्तै छ। अब हामी चाहिँ यहाँ चिया बगान पुग्न लाग्यौँ। म तपाईँहरूलाई थोरै अलिकति चिया बगानमा पनि देखाउने छु है। सुइँ पारेर दामी छ यहाँ चाहिँ बाटो हेर्नु न साथीहरू, धुलो मैलो खाँदा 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 फोक्सो कलेजो पित्त सब भिन्न लागिसक्यो सबै क्या, धुलै धुलो। यस्तो फोक्सो पछि गएर निचार्दा पनि त्यो हिलोको तरल निस्किन्छ नि, त्यस्तै निस्किन्छ होला यो धुलोले। लास्टै ओभर। यहाँ चाहिँ छ हाम्रो चिया बगान, हेर्न सक्नुहुन्छ दमकको one of the best place भनेको चाहिँ यही हो है, चिया बगान। दामी चिया बगान छ, यता यता पनि छ अनि यता पनि छ है। दामी चिया बगान हो, लास्टै नै दामी छ, हरियाली हुन्छ यहाँ। अब चिया भएपछि चाहिँ बाह्रै महिना हरियाली हुन्छ, त्यही चाहिँ खुसी लाग्छ क्या साथीहरू नि। ए हेर्नुहोस् दामी छ चिया बगान। ए यता है। अब अगाडि के कसो हुन्छ अब हेर्नेछौँ है। ल साथीहरू, हामी चाहिँ कृष्ण मन्दिर आइपुग्यौँ है। यहाँ चाहिँ बाटो यस्तै छ, धुलो धुवा अब बन्दैछ नि त हेर्नु। यी यता पनि माटो हालेर अब अर्को बनाउँछ। अनि अब हामी जाँदैछौँ, अब सामान दिनु पर्यो। सामान ठिकठिकै छ आज, त्यस्तो हेभी पनि छैन। तर यहाँ मेरो इन्जिनभन्दा खतरा छ, प्यारो स्पिड हान्ने साथी ल्याएको छु नि त मैले आज। स्पिड हुन्छ आज हाम्रो ड्युटी चाहिँ। यस्तै छ साथीहरू। अनि अब म चाहिँ एउटा कुरो के भन्छु भने नि तपाईँहरूलाई साथीहरू, तपाईँहरूले भिडियो चाहिँ एकदम हेर्नै छोड्नु भयो हो। सब्सक्राइबर छ 280 चान्चुन कति छ, अब भ्युज आउँछ 7 8 9, अनि बेला बेला 10 पनि गर्छ।
भएको हो साथीहरू, यसो अलिअलि माया गरिदिनु पर्यो। म पनि मलाई अलिकति माया साथ सपोर्ट देखाइदिनुहोस् न हौ साथीहरू, गाह्रो छ, त्यही भएर अलिकति मलाई माया चाहिँ देखाइदिनु पर्यो है साथीहरू। ल अब हामी यहाँ कृष्ण मन्दिरदेखि अलिकति यहाँ माथि चाहिँ हामी सामान दिनु छ, सो हामी जाँदैछौँ। अनि अब अगाडि के कस्तो हुन्छ फेरि पनि देखाउने छु तपाईँहरूलाई है। ए ल साथीहरू, हामी चाहिँ सामान लिएर जाँदैछौँ। एक कार्टुन मात्रै थियो, अनि हाम्रो साथीले बोकेर जाँदैछ, डन्जी सिंह हो। ल सामान आयो एक कार्टुन। ल साथीहरू, यहाँ पनि हामी सामान दिइसक्यौँ। अब फेरि म अर्को ठाउँमा गएर भेट्नेछु तपाईँहरूलाई है। दामी हुँदैछ, यी हेर्नुहोस् यस्तो बवाल ठाउँ छ यहाँ चाहिँ। यो चाहिँ ताराबारी हो, हेर्न सक्नुहुन्छ। यो डाइभर्सन हुँदैछ यहाँसम्म, कहाँसम्म यहाँ बाटो आउँछ, यहाँ हेर्नुहोस् त्यहाँ छ, यति चाहिँ बाटो आउँछ यहाँ। हेर्दै गरौँ अगाडि के कस्तो हुन्छ। अब त्यहाँ छ मावा पुल, फेरि म तपाईँहरूलाई देखाउने छु है साथीहरू। झ्याप्पसँगले हेर्नुपर्छ भिडियो चाहिँ अन्तिमसम्म, रमाइलो पनि हुन्छ है। ल साथीहरू, हामी चाहिँ त्यहाँ सामान दिएर फेरि पनि अगाडि लागिसक्यौँ। अब हेरौँ, यहाँ हामी चाहिँ अहिले ठ्याक्कै मावा पुलमा आइपुग्यौँ। यहाँ टिपर घुमाउँदो रहेछ, स्लो गरिदिनु पर्यो अलिकति, नभए फेरि ठोकेपछि ड्याङ गर्छ साथीहरू। यमराजसँग ठोक्यो भने फेरि आफ्नै क्षति हुन्छ। ल हेर्नुहोस्, हामी चाहिँ मावा पुलमा आइपुगिसक्यौँ। अब चाहिँ हामी ठ्याक्कै उर्लाबारी छिर्यो है। ल है साथीहरू, हामी चाहिँ उर्लाबारी चोकबाट यता यो भित्र बरगाछी छिर्ने यता अर्को बाटोबाट हामी यहाँ आइपुगिसक्यौँ होइन। अब हेर्दैछौँ, सामान दिँदैछौँ यहाँ पसलभित्र। यहाँ छ हाम्रो गाडी चाहिँ है। अगाडि के कसो हुन्छ फेरि पनि तपाईँहरूलाई म देखाउने छु ल साथीहरू। ल है त साथीहरू, हामी चाहिँ अहिले बरगाछी छिर्यौँ। अब बरगाछी आइपुग्यौँ उर्लाबारीको है। अब गियर पनि लाग्दैन त हौ, गियर पनि लाग्दैन, गाह्रो छ। हामी बरगाछी आइपुग्यौँ। यहाँ पनि अब सामान टन्नै दिनु छ साथीहरू है। अब हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो बवाल ठाउँ छ। अब यहाँ हाम्रो अलिकति यहाँ पार्किङ चाहिँ यहाँ छ, पार्किङ स्पोट। हामी चाहिँ यहाँ राखेर सामान दिन्छौँ। यहाँ राखेपछि चाहिँ चारतिर जानुलाई सजिलो हुन्छ, त्यही हो। ल ओके, ल साथीहरू, अब हामी यहाँ फेरि सामान दिएर म तपाईँहरूसँग भेट्नेछु है त साथीहरू। ल साथीहरू, हामी सामान दिएर हिँडिसक्यौँ फेरि पनि। ए यो चाहिँ बस पार्क रहेछ, बरगाछीको बस पार्क। यहाँ हामीले सामान दिँदैछौँ यहाँ। ऊ यहाँ मेरो साथी यहाँ छ, ए उहाँ हो हाम्रो दिदी पनि हुनुहुन्छ यहाँ। के छ दिदी खबर? एकदम ठिक छ? दिदीलाई युट्युबमा हालिदिएर भाइरल बनाइदिने हो। हो हाई भन्दैन न, कस्तो तपाईँ यस्तो मेरो दिदी होइन तपाईँ? ए ल, हामी चाहिँ यहाँ सामान दिँदैछौँ। यहाँ बस पार्क रहेछ बरगाछीको। अब हामी फेरि अगाडि गएर भेट्नेछु तपाईँहरूलाई है। ल साथीहरू, हामी चाहिँ त्यो पसलमा पनि सामान दिएर फेरि अगाडि लागिसक्यौँ। यो चाहिँ खै कहाँ हो, यो अब ठाउँको नाम थाहा छैन। के हो साथी यसको नाम? यता तल यो उर्लाबारीको चिउरा मिल बरगाछीको। हामी त्यतातिर जाँदैछौँ। अब यहाँ पनि सामान दिनु छ नि त यसो एक दुईवटा, अनि अब दिनेछौँ हामी। अब जाँदैछौँ। हेर्न सक्नुहुन्छ गर्मीले एकदम तालुमा आलु भइसक्यो है। हेर्नु होला यस्तो दामी ठाउँ छ यहाँ चाहिँ, यस्तो दामी छ। ल साथीहरू, फेरि पनि तपाईँहरूलाई म यहाँको सामान दिइसकेर फेरि भेट्नेछु है साथीहरू। ल है साथीहरू, हामी चाहिँ त्यो सामान त्यो पसलमा पनि सामान दिएर त्यो ठाउँबाट फेरि हामी अगाडि आइसक्यौँ। यताको सामान दिँदै दिँदै फेरि हामी यो उर्लाबारी चोक, फेरि यता तल बरगाछीबाट उर्लाबारी चोकतिर जाँदैछौँ। चोक पनि आइपुग्नु लागिसक्यो। ए सिटीवाला भैया लोग अलि साइडमा चलियो जरा होइन। फेरि सिटीवाला हाम्रो मामा हुनुहुँदो रहेछ, यहाँ गफ हान्दै हुनुहुन्छ भान्जाहरूसँग।
यस्तै छ। ल हामी चाहिँ उर्लाबारी चोक फेरि आइपुगिसक्यौँ साथीहरू। अब हामी यता फेरि अलिकति सामान दिनु छ, फेरि अगाडि के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु साथीहरू है। अगाडि के कस्तो हुन्छ अब हेरौँ है त साथीहरू। हामी चाहिँ त्यहाँको पनि सामान दिइसकेर फेरि पनि यो के भन्छ स्कुल डाँडा यता माथि मधुमल्ल जाने बाटोतिर लागिसक्यौँ। यता पनि छ नि त सामान हाम्रो चाहिँ 3-4वटा दोकानको सामानहरू छ। अनि अब हामी चाहिँ त्यहाँ दिनेछौँ साथीहरू। अझै अगाडि के कस्तो हुन्छ हेर्नेछौँ है त साथीहरू। ल हेर्नु है, ए दमदारमा यहाँ हेर्नु न फुलहरू हेर्नु न, यस्तो दामी आएको छ साथीहरू, यस्तो दामी छ बाफ्रे। तर अब भिडियो पनि अब घाम अस्ताउँदै गयो, भिडियो पनि अस्ताउँदै जाँदैछ कि क्या हो। यहाँ चाहिँ फेरि फुटबल हुँदै रहेछ केटाकेटीहरूको, दामी खालको होइन। ल साथीहरू फेरि अगाडि के कस्तो हुन्छ हामी हेर्नेछौँ है। ल है साथीहरू आजको मेरो ड्युटी चाहिँ सकियो। अब हामी चाहिँ दमकतिर फर्किँदैछौँ। हामी अहिले ठ्याक्कै उर्लाबारी चोकमा छौँ, अब दमकतिर फर्किँदैछौँ साथीहरू। अब म तपाईँहरूलाई डाइरेक्ट भाइरल रोड पुगेर म तपाईँहरूसँग भेट्नेछु है त साथीहरू। ल साथीहरू म चाहिँ भाइरल रोड पनि आइपुगिसकेँ, सामान दिइसकेर फर्केर सबै सामान दिइसकेर म चाहिँ भाइरल रोड आइपुगिसकेँ। र म चाहिँ अब भिडियोको अन्तिमतिर आइसकेँ साथीहरू। जो जतिले हेर्दै हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद भएको होस् होइन। र अब आगामी दिनमा पनि तपाईँहरूले यसरी नै भिडियो हेरेर साथ सपोर्ट माया देखाइदिनु होला है। र अब म के भन्न चाहन्छु भने तपाईँहरूलाई यो मेरो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ है, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँले त्यो कमेन्टमा भन्नुहोला। र यो भिडियो कस्तो लाग्यो तपाईँहरूले आफ्नो प्रतिक्रिया दिनुहोला है त साथीहरू। यो अब म चाहिँ यति नै भन्दै अब म अर्को नेक्स्ट भ्लगमा आउनेछु। त्यतिन्जेलसम्मको लागि bye bye, love you, take care है त साथीहरू। एकदम दिलदेखि नै है अर्को भिडियोमा भेट्नुपर्छ है। ल बाई बाई।